धादिङको आर्थिक विकास समृद्धि रहोस्। अब प्रतिनिधि सभा।
हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गर्छु।
समृद्ध धादिङ निर्माण गर्नको लागि हामीसँग भएका जति स्रोत साधनहरू छ, खास गरी हामीसँग जलस्रोत छ, जमिन छ, पहाड छ, हिमाल छ, खेतबारीहरू छ, झरनाहरू छ, यो सबैको राम्रो हामीले सदुपयोग गर्न सक्नुपर्छ। खानीहरू हामीले चलाउन सक्छौँ, पर्यटकीय क्षेत्रको रूपमा यसलाई बनाउन सक्छौँ, जलविद्युत उत्पादन गर्न सक्छौँ। धेरैवटा हामीसँग सम्भावनाहरू छन्, त्यो सम्भावनाको हामीले सही सदुपयोग गर्नुपर्छ। र हामी यहाँ चाहिँ अब यसको एउटा योजना बनाउँछौँ। त्यो योजनाबाट हामीसँग भएका स्रोत साधनको ठिक ढङ्गले कसरी सही ढङ्गले परिचालन गर्न सक्छौँ, सदुपयोग गर्न सक्छौँ, मानवीय सेवामा यसबाट फाइदा लिन सक्छौँ, हामी त्यो काममा लाग्नेछौँ।
कसरी हिँड्छ त हामी जानु पर्यो? हजुर।